हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, शेयर एन्ड कमेन्ट पनि।
हो हजुर, घरमा चाहिने सबै फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क नम्बर 9814366954।
त्यसै गरी 9842025126 प्रो सुभद्रा लिम्बू, शर्मिला काष्ठकला फर्निचर तमल 1।
नमस्कार अनि शुभ प्रभात सम्पूर्ण दर्शकहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज तपाईँहरूको बिचमा गीति कथा लिएर आएको छु, अतीतको यादहरू मायाको नशा शीर्षकमा लिएर आएको छु। यहाँहरू पक्कै पनि यो वास्तविक कथा भए तापनि संयोग मात्रै हुनेछ। सम्झनाको एक पल याद आउँछ, सम्झनाको एक पल यादहरू आउँछ। किन होला म त तिमीभन्दा टाढा छु, किन होला म तिमीभन्दा टाढा छु, चाहेर पनि तिम्रो हुन सक्दिनँ, किनकि म अँध्यारो अनकन्टारमा छु। केवल एक पल मात्रै हुन्छु, केवल एक पल मात्रै हुन्छु, किनकि तिमी अरूसँग खुसी छौ र मलाई बिर्सेको छौ। म पनि धेरै पटक बिर्सन खोज्दैछु, तर किन मेरो मन मान्दैन। धेरै पटक बिर्सन खोजेँ, खोज्दा खोज्दै नसामा डुब्न पुगेछु। थाहै थिएन तिम्रो मायाको नसा मेरो जीवनको यात्रा अन्तिम पुगेछु। हुँदा हुँदा मेरो जीवन अन्तिम घडीमा पुगेछ। सायद तिम्रो माया र सायद तिम्रो मायाको नसाले म हराएछु। अब त जिउँदो लास जस्तै भएछ सम्झना। अब त मेरो जीवन साथी कालो बादल अनि नसा अनि एकान्त ठाउँमा हराउन चाहन्छु। सम्झना, सायद तिमी मेरो कथा सुन्छौ होला। सम्झनु यो एउटा पागलपन मात्रै हो। सम्झनु, सम्झनु, किनभने म तिम्रो मनमा घृणाको पात्र हुन चाहन्छु। केवल तिमीलाई बिर्सनको लागि कोसिस गर्दैछु। सम्झना, अब त योभन्दा धेरै कलम अगाडि बढाउन चाहन्न, किनकि ती आँसुको छालहरूले ती परेला भिज्दा भिज्दै सिरानी भिजेको थाहै भएन। निलो अक्षर कलम बन्द गर्नुभन्दा अगाडि फेरि पनि म भन्छु, केवल तिमी खुसी भएको सुन्न चाहन्छु। सम्झना, अन्तिममा तिम्रो सम्झना मेरो अन्तिमसम्म हुनेछ। यो जन्ममा तिम्रो हुन सकिन, सायद अर्को जन्ममा म तिम्रै भएर जन्मिनेछु। सम्झना, जीवन कहाँदेखि कहाँ पुग्दो रहेछ थाहा थिएन। हिँड्दा हिँड्दै ठेस लाग्दो रहेछ त्यो पनि थाहा थिएन। अन्तिममा मेरो जीवन नसामा डुब्नै पुगेछु। नसा नै मेरो जीवन अनि बादलपारीको देशमा म हराउन चाहन्छु। सम्झना। दर्शकवृन्द, हामीलाई कथालाई वाचन गरिसकेका छौँ। यहाँहरूलाई यस्तै यस्तै मनाेरञ्जन, यस्तै यस्तै कथाहरू सुन्नको लागि हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ र यहाँहरूको कथाहरू छ भने पनि, वास्तविक कथा छ भने हामी पक्कै पनि तपाईँहरूको कथालाई वाचन गर्नेछौँ। यति भन्दै म कार्यक्रम प्रस्तोता मोहन उदासी तपाईँहरूसँग एकैछिनमा पनि ओझेल हुन चाहन्छु। धन्यवाद।